हजुरहरूलाई केही जानकारीमूलक कुराहरू लिएर आएका छौँ। शिक्षक सेवा आयोगको नियमावली दशौं संशोधनले गरेका केही परिवर्तनहरू जुन शिक्षक बन्नका लागि अति नै आवश्यक पर्ने गर्छ। लाग्छौँ पहिलो संशोधनमा राखिएको पहिलो कुरा, शिक्षक हुन अबदेखि 100 पूर्णाङ्कको सामान्य परीक्षा, 100 पूर्णाङ्कको विषयगत र 25 पूर्णाङ्कको प्रयोगात्मक र 25 पूर्णाङ्कको अन्तर्वार्ता गरिनेछ र सामान्य परीक्षा उत्तीर्ण गरेपछि मात्र विषयगत परीक्षामा सहभागी हुन सक्नेछन्। यसैगरी सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 अङ्क हुनेछ। यसैगरी विषयगततर्फ उत्तीर्णाङ्क 40 र प्रयोगात्मकतर्फ 10 हुनेछ। यसैगरी अन्तर्वार्ताबाट चाहिँ 15 अङ्कसम्म दिन सकिनेछ। यसैगरी राज शिक्षकको हकमा सेवा गरे बापत 0.5 का दरले बढीमा 5 अङ्क दिइने व्यवस्था गरिएको छ र अन्तर्वार्तामा बढीमा 15 अङ्क दिइनेछ। यसरी शिक्षकको कासमु फारम गर्दा सुपरिवेक्षकको अधिकतम 6 अङ्क र पुनरावलोकन समितिबाट चाहिँ 4 अङ्क दिइने व्यवस्था गरिएको छ। र करार सूचीमा प्राथमिक तहमा 100%, निमावि र मावि तहमा विज्ञापन भएको दोब्बर सङ्ख्यामा करार सूचीको नामावली राखिनेछ।